गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद। गत 27 दिनदेखि चलिरहेको शिक्षकहरूको शान्तिपूर्ण आन्दोलनमा हिजो 14 गतेका दिन अकस्मात दुवैतर्फबाट बल प्रयोगको अवस्था सिर्जना हुनु अत्यन्तै दुखद छ, लज्जास्पद पनि छ। उपचाररत सबै घाइते शिक्षकहरूको शीघ्र स्वास्थ्यको लाभको कामना गर्न चाहन्छु। जननिर्वाचित लोकतान्त्रिक सरकार थप संयमित, जिम्मेवार र संवेदनशील बन्नु जरुरी छ। यसरी सरकार दमन गर्नतर्फ होइन, सकारात्मक सोचका साथ शिक्षकहरूका जायज मागहरू सम्बोधन गर्नतर्फ अविलम्ब अग्रसर बनोस्। प्रस्तावित विद्यालय शिक्षा विधेयक अविलम्ब संसदमा प्रस्तुत गर्न र समस्या समाधानमा अहिलेसम्मको प्रगतिको अवस्था के छ संसदमा जानकारी गराउनका लागि समेत म नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। हस्, धन्यवाद।